परब्रह्म परमात्मा अखिलेश्वर चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक, करुणा सिन्धु दीनबन्धु पतित पावन युगल सर्वेश्वर गौरी शंकरको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि प्रणाम। ऐतिहासिक कोटिहोममा आमन्त्रित गरिएका सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि कोटि प्रणाम वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, यज्ञाचार्य गुरुदेवजन, व्यासाचार्य गुरुदेवजन, संकल्पकर्ता गुरुदेवजन सबैका चरणबिन्दमा नमन वन्दन। मञ्चमा आसीन भएर बस्नुभएका विद्वतजन, सन्त समाज, विद्वत समाज, कलाकारगण सबैका चरणबिन्दमा प्रणाम वन्दन। यस दिव्य कथालाई प्रत्यक्ष प्रसारण गरेर विश्व सामे पुर्याउनु हुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, उपस्थित भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे,
राधे राधे।
हर हर महादेव,
हर हर महादेव,
जय शम्भो।
जय शम्भो।
जय शम्भो।
बाबा पशुपतिनाथको असीम अनुकम्पा आज हामी यस दिव्य धरा पावन पवित्र तीर्थधाम विश्वले आएर शिर झुकाउने यो पावन पवित्र नेपाल भूमिको यो सुन्दर भगवान पशुपतिनाथको काख, बागमती मैयाको तट, गुजेश्वरी माताको आशीर्वाद, यस तीर्थमा बसेर भगवान शङ्करको कथा श्री शिव महापुराणको कथालाई श्रवण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। आज कथाको पाँचौं दिनमा छौँ। भगवानको दिव्य दर्शन गर्दै, करोडौँ करोड हवन गर्दै, भगवान शङ्करको पार्थिव शिवलिङ्गको रचना दर्शन गर्दै बाबा पशुपतिनाथलाई हृदयमा सजाएर धेरैभन्दा धेरै भक्तजनहरूको आगमन भएको छ। आज छुट्टीको दिन छ, शनिबारको दिन छ, बिदाको दिन छ। साना साना बाबु नानीदेखि वृद्ध आमा बुवाहरूसम्म एकै स्थानमा आएर दिव्य कथारूपी सत्सङ्गको ज्ञान गङ्गामा गोता लगाउन पाल्नु भएको छ। भगवानको कृपा बिना यो सम्भव छैन। एक त पशुपतिनाथमा कोटिहोम हुनु नै ऐतिहासिक कर्म भएको छ, त्यसमा पनि बाबा पशुपतिनाथको पावन पवित्र महिना श्रावण मास, जुन मासको महिमा बोकेको यो शिव महापुराणको कथा पनि हामी श्रवण गर्दैछौँ। जुन मासमा भगवान भोलेनाथको एकपटक शिव शिव उच्चारण गर्दा पनि भगवान अति प्रसन्न हुनुहुन्छ भन्ने भावना व्यक्त भएको हामीले अनेक ग्रन्थहरू श्रवण गर्न पाएका छौँ। आज उक्त महिना बाबा भोलेनाथको कृपाले यस धराधाममा बसेर भगवानको कथा सुन्ने अनि साथसाथै यस्तो महान कर्ममा सामेल हुने अवसर हामी सबलाई मिलेको छ। आउनुहोस् केही क्षण बाबा शम्भुनाथलाई पुकार गरौँ, बाबा भोलेनाथलाई हृदयबाट बोलाउँ कि प्रभु हाम्रो हृदयमा आएर हजुर विराजमान भइदिनुहोस्, ताकि अब सुन्दै गर्न लागेको अमृतमय कथा हाम्रो हृदयमा आएर विराजमान भएर रहन सकोस्। त अब भगवान भोले बाबालाई आउनुहोस् केही क्षण पुकार गरौँ है त। सबैले गाउनु होला है, म सँगसँगै हुन्छ। यो गला भनेको वीणा हो रे, भगवानले दिएको के हो रे हजुर? हजुर वीणा हो रे, वीणा भगवानले दिनुभएको वीणा। यसलाई भगवानको भजनमा बजाउनु पर्छ रे। जति बजाउनुहुन्छ त्यति मिठो सुरिलो आवाज आउँछ। भगवानको भजनमा राग सुर ताल केही पनि मिल्नु पर्दैन। भगवानको भजनमा प्रेम चाहिँ चाहिन्छ। भगवानलाई प्रेमले पुकार दिनुहोस्। भगवानले हजुरको त्यो मधुर वाणीलाई हृदयमा लिएर हजुरको नजदिक आउन चाहनुहुन्छ कि हजुरलाई काखमा राखिदिनुहुन्छ, अङ्कमाल गरिदिनुहुन्छ। त्यही भएर सबले गाउनु होला है त। साम्ब सदा शिव साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
सबैले मन्द मन्द ताली सेवा गर्ने। जय शम्भो।
जय शम्भो।
हे शशि शेखर, हे प्रलयंकर, हे गंगाधर, जय महादेवा।
जय शशि शेखर, जय भयंकर, जय गंगाधर, जय महादेव।
हे शशि शेखर, हे प्रलयंकर, हे गंगाधर, हर महादेवा।
जय शशि शेखर, जय प्रलयंकर, जय गंगाधर, जय महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर महादेव, हर महादेव, हर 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 हर
हर हर हर हर हर महादेव।
हर महादेव हर महादेव हर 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 महादेव।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव।
हर महादेव हर महादेव हर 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 महादेव।
हर महादेव हर महादेव हर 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 हर
शिवशंकर भोलेनाथ को, पशुपतिनाथ भगवान को, साम्ब सदाशिव महादेव को।
जय हो। जय हो। जय हो।
दुई हात माथि गरेर भन्नुहोस् सबैले, हर हर महादेव।
हर महादेव शम्भो।
बाबा शम्भुनाथ, जसको कृपाले आज हामी दिव्य कथाको आनन्द लिँदैछौँ। बाबाको नाम, भोलेनाथको नाम, करुणा सिन्धुको नाम, दीनबन्धुको नाम, पतित पावन भगवानको नाम उच्चारण गर्दै अब हामी दिव्य कथामा प्रवेश गर्दैछौँ। भगवानको कथा अनन्त अनन्त छ। यद्यपि कथाका सारहरूलाई मात्र पनि श्रवण गर्नाले हामीलाई पुण्य प्राप्त हुन्छ। थोरै थोरै कथालाई हजुर समक्ष बगाउने प्रयास निरन्तर छ। आज हामी पाँचौँ दिनमा छौँ। भगवानको अनुकम्पा, भक्तजनहरूको उपस्थिति अत्याधिक छ। आज बिदाको दिन पनि छ, सबैजना पाल्नु भएको छ। हामीले दिव्य कथाहरू श्रवण गऱ्यौँ। हामी मध्येमा धेरै धेरै अतिथिगणहरूको पनि उत्तिकै आगमन भएको छ। आज खुसीको समय छ। यस यज्ञका सङ्कल्पकर्ता गुरुदेव पनि यहीँ विराजमान हुनुहुन्छ, जसले यस्तो एक महिनासम्म पावन पवित्र धाम पशुपतिनाथमा कोटी होमको सङ्कल्प गरेर वर्षौँ अगाडिदेखि यसको तयारी गर्दै गर्दै हजुरहरूलाई आज एकै स्थानमा राखेर यो दिव्य शुभ अवसर हामी सबलाई प्रदान गर्ने यो सुसङ्कल्पले आज परिणत गरेको छ, सफलतातर्फ लिएर जाँदै गरेको छ। एकपटक हाम्रो मानव सेवा फाउन्डेसन परिवार र गुरुदेवलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यस्तो कर्म अझै गर्ने प्रेरणा हजुरलाई भगवानले दिनुहोस्। अझै पनि भगवानले हजुरका पाइलाहरूलाई निरन्तर अगाडि बढाउनलाई कृपा प्रदान गर्नुहोस्, हजुरमा सामर्थ्य प्राप्त होस्। भगवानले यस्तै कर्म गर्दै अगाडि, भगवानले बस कर्म हेर्नुहुन्छ हजुर, उहाँले गर्नुभएको कर्म बडो सुन्दर छ। मानव सेवाको साथसाथमा माधव सेवा, भगवान हरेक प्राणीभित्र विराजमान हुनुहुन्छ। यस भावलाई जसले बुझ्न सक्छ ऊ सच्चा सन्त बन्दछ भनेर शास्त्रले पनि प्रमाणित गरिसकेकै छ। र आज यो सुन्दर कर्ममा उहाँहरूका पाइलाहरू अगाडि बढिसकेका छन्, हजुरका साथहरूले अझ अगाडि बढाइसकेकै छ। आज हामी पाँचौँ दिनमा नै यो उपस्थिति, हजुरहरूको प्रेम सद्भाव देखेर अत्यन्त गदगद भएका छौँ। आज हामीलाई प्रेम गर्दै हजुरहरू मेरो अगाडि नबसिदिएको भए कसलाई कथा सुनाउँथे? भगवान पशुपतिनाथलाई सुनाउँथे होला। तर पनि हजुरहरू अगाडि उभिदिनु भएको छ, बसिदिनु भएको छ, अथाह प्रेम बर्साइदिनु भएको छ। धेरै आमाहरू यहाँसम्म आउन पाउनु भएको छैन, रुनुहुन्छ यहाँ आएर, हामी छेउबाट हेर्न पाएनौँ, हजुरलाई छुन पाएनौँ भन्नुभएको छ। तर पनि नेत्रले नेत्रलाई यहाँसम्म त स्पर्श गरेको छ नि हजुरको नेत्रले, हो कि होइन हजुर? त्यो नेत्रको ज्योतिले यहाँसम्म आएर स्पर्श गरेको छ, मैले अनुभूति गरेको छु। हजुर सबैले मलाई प्रेम उत्तिकै गरिदिनु होला, आशीर्वाद दिइरहनु होला। अझ धेरैभन्दा धेरै यसै गरी आध्यात्मिक यात्रालाई अगाडि बढाउन सकौँ, अझ धेरैभन्दा धेरै बेचाराको आमा बन्ने अवसर भगवानले दिनुहोस्। हजुरहरूको आशीर्वाद सदा पाइरहँ। हजुरसँग म सदा सर्वदा विनती पनि गर्छु, सधैँ रहिरहेको हजुरहरूको प्रेम। हजुर सबैले मोबाइलमा हेर्ने गर्नु भएको छ? कतिजनाले हेर्नुहुन्छ कथालाई? हेरौँ त एकपटक भनौँ त, राधे राधे, हर हर महादेव। यो हजुरहरूको प्रेम सदा सर्वदा रहोस्। विशेष गरी बाबाहरूले पनि उत्तिकै हेर्नुहुन्छ, तर मलाई अझ बढी आमाहरूको बडो प्यार लाग्छ, किन हजुरहरूले धेरैजनाले एउटा नारी शक्तिको रूपमा प्रेम गरिदिनु भएको छ, हामी सबैको प्रेरणाको स्रोत मानिदिनु भएको छ। त्यसको लागि म हृदयबाट हजुरहरूलाई नमन गर्न चाहन्छु। हजुरहरूको प्रेम यसै गरी रहिरहोस्, सदा सर्वदा यसै गरी प्रेम पाइरहँ, भगवानको कृपा रहिरहोस्। अझ भगवानका कथाहरू धेरै ठाउँमा श्रवण गराउने अवसर भगवानले दिनुहोस्, देश विदेशमा गएर श्रवण गराउने पनि अवसर दिनुहोस्। अचम्म लाग्ने कुरा त के थियो भने, एकपटक म प्रवचनको क्रममा थाइल्यान्ड गएको थिएँ, थाइल्यान्ड पुगेको थिएँ। नेपाली भाषा नै नबुझ्ने एकजना भक्तले मैले प्रवचन गरेको भिडियोलाई ट्रान्सलेटर मेसिन राखेर उसको भाषामा ट्रान्सलेट गरेर सुन्नुहुँदो रहेछ। योभन्दा ठुलो खुसीको खबर के हुन सक्छ? एउटा आध्यात्मिक यात्रा, सनातन धर्मको प्रचार, आज भगवान पशुपतिनाथको महिमा विश्वमा रहेका हर मनुष्यले श्रवण गर्न पाइरहेका छन्। उनीहरूको जीवनलाई सही कर्ममा लगाउन प्रेरणाको एउटा स्रोत मानेका छन्। भगवानले एउटा, म कुनै ज्ञानी व्यक्ति पनि होइन, म आफूलाई कहिल्यै पनि मलाई लाग्दैन कि म भित्र ज्ञान छ, मात्र बस कथाको भावले कसैको जीवन परिवर्तन होस् भन्ने भावना म भित्र छ, बस यति नै हो कि कथा मात्रै सुन्ने होइन कि कथाले सिकाएको ज्ञानबाट हर मनुष्यको जीवनमा सकारात्मक भाव पैदा होस्, सबले आफ्नो जीवनमा आध्यात्मिकतामा प्रवेश गरून्, भगवानसँग मन जोडुन्, जीवनलाई सत्कर्ममा लगाउन् भन्ने भावना हो। र यसकारण भगवानको कथाले पनि यही सिकाएको छ। आउनुहोस् अब हामी कथामा प्रवेश गर्दैछौँ, थोरै कथामा अगाडि बढौँ। दुई हात माथि गरेर एकचोटि बाबालाई पुकारौँ, हर हर महादेव, पशुपतिनाथ भगवानको, शाम्ब सदाशिव भगवानको, गुजेश्वरी मैयाको, बागमती गंगाको, नेपाल आमाको। आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ। पूर्व कथामा हामीले श्री गणेशजीको जन्म प्रसङ्ग, भगवान शङ्करजी र माता पार्वतीको विवाहको सुन्दर भाव प्रसङ्ग लगायत अन्य प्रसङ्गहरू पनि श्रवण गर्यौँ। गणेशजीलाई माता पार्वतीले बडो सुन्दर भावसँग वरदान दिनुभएको छ कि जो कोहीले पनि गणेश चतुर्थीको व्रत राख्दछ, स्वयं गणेशजीको पूजन गर्दछ, गणेशजीलाई सिन्दुर र दुबो चढाएर प्रेम भावसँग यदि पूजन गर्छ भने उसका मनोकांक्षाहरू पूर्ण गरिदिनु भनेर गणेशजीलाई वरदान दिनुहुन्छ। कार्तिकेय कुमार र गणेशजी महाराज दुवै बढ्दै जानुभयो। जब उमेर बढ्दै गयो बढ्दै गयो तब विवाह गर्ने समय आएछ। अब विवाह गर्ने समय आयो, कार्तिकेय कुमार पनि उत्तिकै युवा हुनुहुन्छ, ज्येष्ठ पुत्र, तत्पश्चात गणेशजी पनि उत्तिकै लक्का जवान भइसक्नु भएको छ, विवाह गर्ने समय आएको छ। अब विवाह त गर्ने, तर कोसँग गर्ने? तब यहाँ बडो भावसँग विश्वरूपकी पुत्री रिद्धि सिद्धि यी दुवैको विवाह गराइदिनुपर्छ। अनि तर कोसँग गराउने भन्ने कुरा यहाँ बडो भावसँग कार्तिकेय कुमारको गर्ने कि गणेशजीको गर्ने, दुवै बीच भनाभन भएको छ। यस्तो सुन्दर प्रसङ्ग छ कि जहाँ स्वयं गणेशजी पहिले भन्नुहुन्छ कि विवाह त मेरो पहिला हुनुपर्छ, कार्तिकेय कुमार पनि भन्नुहुन्छ होइन म दाजु पहिला विवाह त मेरो हुनुपर्छ। ल एकचोटि दुई हात माथि गरेर भन्नु त हर हर महादेव। अब दुवैजनाको विवाहको प्रसङ्ग आउँदैछ, विवाह कसको पहिले गर्ने कसको पहिले गर्ने। तब भगवान शङ्करले आदेश दिनुभएछ कसलाई कि जो कोहीले पनि यो पृथ्वीको परिक्रमा गरेर आउँछ उसको म पहिले विवाह गरिदिन्छु भनेर यहाँ निर्णय गर्नुहुन्छ। तब बाबा शम्भुनाथको आदेशले आज कार्तिकेय कुमार मयूर लिएर पृथ्वीको परिक्रमा गर्न निस्किनुहुन्छ भने यता गणेशजी पनि अलमल्ल पर्न लाग्नुभयो। कार्तिकेय कुमार गएर पृथ्वीको परिक्रमा गर्न लाग्नुभयो। गणेशजी बडो चिन्तित हुनुहुन्छ, आफ्नो त वाहन पनि मुसा छ, मुसामाथि सवार भएर कसरी पृथ्वी परिक्रमा गर्न जाउँला। यसरी परिक्रमाको तयारी गर्दा कुमारजी अगाडि बढिसक्नुभयो। गणेशजीको परिक्रमा कसरी पूर्ण होला बडो चिन्तित हुनुहुन्थ्यो। त्यही बेला बडो चतुर वेदका ज्ञाता स्वयं गणराज आज गणेशजी महाराजलाई लाग्यो कसरी सम्भव होला। तब तुरुन्तै युक्ति लगाएर त्यो कैलाश पर्वतमा बडो प्रेम भावको साथमा गौमाताको गोबरबाट सुन्दर ढङ्गसँग एक मण्डल बनाउनु भयो लिपपोत गरेर। त्यस सुन्दर मण्डलमा स्वयं भगवान भोले बाबालाई अनि माता पार्वतीलाई विराजमान गराउनुहुन्छ। तब स्वयं गणराज आज माता पार्वती र भगवान शङ्करजीको परिक्रमा गर्न लाग्नुभयो। एक पटक होइन, तीन पटक परिक्रमा गर्नुभयो र दिव्य आरती उतारेर पुष्पवृष्टि गरेर चरणमा दण्डवत गर्दै भन्नुहुन्छ, हे भोलेनाथ, मैले त पृथ्वी, जल, वायु, आकाश, चराचर ब्रह्माण्डको एक पटक होइन तीन पटक परिक्रमा गरेँ, तीन पटकसम्म। भगवान भोलेनाथ चकित पर्नुभयो, गणेशजीलाई भन्नुहुन्छ, अरे कसरी त चराचर जगतका अधिपति नायक स्वयं बाबा शम्भुनाथ मेरो अगाडि हुनुहुन्छ। जो आकाश जसरी फैलिएको छ, चराचर जगतमा ब्रह्माण्ड फैलिएको छ, सो प्रकार मेरो पिताश्री अगाडि हुनुहुन्छ। अनि मेरी आमा पार्वती जो धरती माता सर, जो चराचर जगतकी परम्बा भगवती यहाँ विराजमान हुनुहुन्छ, यस ब्रह्माण्डलाई चलाउने वाला ब्रह्माण्डका अधिपति जसको मैले 3 पटक परिक्रमा गरेँ। अब साक्षात आमा अनि साक्षात पिता, जो मेरो मात्र होइन चराचर जगतकै पिता र माता हुनुहुन्छ। र आज मैले सबैको परिक्रमा गरेँ भने म धन्य भएको छु। आज मैले एउटा पृथ्वीको होइन चराचर जगतको परिक्रमा गरेँ। नास्ति मात्रा समम तीर्थम, नास्ति मात्रा समागति, नास्ति मात्रा समम त्राणम, नास्ति मात्रा समाप्रणा। माता समान कुनै तीर्थ गति छैन रे, यस्तो रक्षक कहीँ भेटिनेवाला छैन रे। अनि पिता समान, पिता स्वर्ग, पिता धर्म, पिता हि परमम तपः। पिता समान कुनै स्वर्ग छैन, धर्म छैन, सर्वश्रेष्ठ तपस्या। आज मैले पिता र माताको परिक्रमा गरेँ, जो यस पृथ्वी त के करोडौं पृथ्वीको परिक्रमा गरे सरह भएको छ। जब माता पार्वती र बाबा शम्भुनाथले यो कुरा सुन्नुहुन्छ, तब हतार हतार आफ्नो पुत्रलाई अङ्कमाल गर्नुहुन्छ। जय हो गणराज, जय हो भन्नुहुन्छ। बोल्नुहोस् गणेशजी महाराजको
जय हो।
यसरी गणराजको विवाहको तयारी हुन्छ। अब गणेश भगवानको पहिलो विवाहको लागि तयारी गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि एउटा सूचना छ। दिदी स्मृति ज्यूले खोज्दै हुनुहुन्छ आफ्नै बहिनी आरोही ज्यूलाई, उहाँ हराइरहनु भएको छ। 8 वर्षको नानी हुनुहुन्छ, फिक्का हरियो कुर्ता लगाएको भनेर यहाँ भनिएको छ। आफ्ना साना साना बाबु नानीहरूलाई आफैसँग साथमा राख्नुहोला। त्यहाँ हराएका बाबु नानीहरू कोही भेटिहाल्नुभयो भने पनि सचिवालयमा ल्याएर जिम्मा लगाइदिनु होला र सहायता गरिदिनु होला। आफ्ना सन्तानलाई आफैसँग राख्ने प्रबन्ध गरिदिनु होला, ताकि धेरै भिड छ। माथि कैलाशदेखि लिएर सबै गेटहरूमा जहाँ जहाँ हाम्रा कार्यक्रमहरू भइरहेका छन् ती सबैतर्फ उत्तिकै भिड छ। यसकारण आफ्नो सन्तानलाई आफैसँग लागेर यहाँ महाकुम्भको आयोजना भए जस्तो भएको छ। आज यस पावन क्षेत्र नगरी, यस कान्तिपुरी नगरीमा बाबा पशुपतिनाथको यो पावन क्षेत्रमा, पाशुपत क्षेत्र जहाँ गुजेश्वरी माताको आशीर्वाद, स्वयं वनकाली माता कृपा, स्वयं बागमती माताको आशीर्वादले आज हामी यहाँ बसेर भगवानको शङ्करजीको कथा, शिव महापुराणको कथाको आनन्द लुट्ने अवसर प्राप्त गरेका छौँ। बाबा शम्भुनाथले कृपा वर्षाउनु भएको छ। आफ्ना आफ्ना स्वास्थ्यको पनि ख्याल राख्नुहोला र आफ्नो स्थानमा आफ्ना बच्चाहरूलाई आफैसँग सुरक्षित राखेर कथालाई श्रवण गर्नुहोला। शिवशङ्कर भोलानाथको, शाम्ब सदाशिव भगवानको।
जय जय।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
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 हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि
कसैलाई धेरै सुख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
सुख र दुःख, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हर हर महादेव। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा शिवको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय शम्भो।
बोल राष्ट्रदेव पशुपतिनाथको।
घमण्ड हामी त्यागौँ न, सबैमा माया बाँडौँ न।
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 धनी भए पनि गरिब भए पनि एक दिन त जानु छ।
धनी भए पनि गरिब भए पनि एक दिन त जानु छ।
हृदयमा कृष्णको फोटो छ, शंकर भोलानाथको, श्री पशुपतिनाथ भगवानको, आजको आनन्दको, श्री शिव महापुराणको
जय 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 हो, जय हो।
आउनुहोस्, अब विलम्ब नगर्दै कथामा आनन्द लिऊ। श्री गणेशजी महाराजको विवाहको तयारी हुन्छ। कुमारजी आउन विलम्ब गर्दै हुनुहुन्छ। तब गणेशजी महाराजको विवाह आज विश्वरूपका दुई पुत्री रिद्धि सिद्धि दुवैसँग श्री गणेशजी महाराजले विवाह गर्नुहुन्छ। दुवैको विवाह पश्चात यता कुमारजी आज पृथ्वी परिक्रमा गरेर फर्केर आउँदै हुनुहुन्थ्यो। तब त्यतिकैमा श्री नारदजीले बाटोमै भनिदिनुहुन्छ कि हजुर विवाहको लागि यति धेरै तयारी गरेर आउँदै हुनुहुन्छ, तर हजुरभन्दा पहिले त हजुरको भाइको विवाह गरिदिइसके। हजुरको भाइको विवाह त पनि एक कन्या होइन, दुवै कन्यासँग विवाह भयो। यो खबर बाटोमा थाहा पाउने बित्तिकै कुमारजी आज त्यहाँबाट फर्किएर क्रौञ्च नाम गरेको पर्वतमा गएर ध्यान गरेर बस्न लाग्नुहुन्छ। बोल्नुहोस् स्कन्द कुमार महाराजको, भगवत भगवानको, श्रीमद् भागवत महापुराणको, श्री शिव महापुराणको।
जय हो, जय हो।
समादरणीय भक्तजन, यहाँ मञ्चमा अगाडि सानो बाबु हेर्नुहोस् त, यहाँ महाराजीको हातमा। यी सानो बाबुको आमा कहाँ हुनुहुन्छ हजुर? बच्चा छोडेर आमा कता जानुभयो? भोले बाबाले, भोले बाबाको कथा श्रवण गर्दा गर्दै मन्त्रमुग्ध भएर यहाँ त बच्चा भेटेको आमा चाहिँ हराउनु भएको छ। हराउनु भएको आमा तुरुन्तै मञ्चमा खबर गर्न आइदिनु होला। बच्चा हामीसम्म समक्ष हुनुहुन्छ, सुरक्षित अगाडि देखिरहनु भएको छ सानो बाबु। आमा हराउनु भयो कि आमा छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो सन्तानलाई बुझ्नुहोला। सबैले हेर्नुहोला, चिने जानेको कोही हुनुहुन्छ भने पनि आएर सम्पर्क गर्नुहोला है त। दुई हात माथि गरेर भन्नु, हर हर महादेव,
हर हर महादेव,
शिवशङ्कर भोलानाथको, श्री शिव महापुराणको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
नमामि देवं वरदं नमामि देवं च सदा सनातनम्। नमामि देवाधिपं ईश्वरं हरं नमामि शम्भुं जगदेकबन्धुं। बडो प्रेमसँग यहाँ भगवान शङ्करजीको स्तुति किन गर्दैछन् आज देवताहरू भने, एक तारक नाम गरेको दैत्य जसका पुत्रहरू तीन पुत्रहरू तारकाक्ष, बिन्दुमाली र कमलाक्ष, जसले ब्रह्माजीको तपस्या गरेर वरदान प्राप्त गरेर आज अति कष्ट दिन लागेछन्। भगवान भोलेनाथ समक्ष सबै आएर प्रार्थना गर्न लागेछन्, हे भोलेनाथ हाम्रो रक्षा गर्नुहोस्, हे देवका पनि देव महादेव, हे कालका पनि काल महाकाल, हजुरको शरणमा हामी छौँ, हाम्रो रक्षा गर्नुहोस्। आज हामीलाई यो त्रिपुरासुर नाम गरेको दैत्य, जो दैत्य कस्तो छ अरे भने ब्रह्माजीसँग कस्तो तपस्या गरेर प्राप्त गरेछ भन्दा ब्रह्माजीलाई भनेछन् कि हाम्रा तीन नगरहरू हुन्, तीन पुत्रका तीन नगर, यो नगर चाहिँ निर्माणमय नाम गरेको दैत्यले बनाइदियो। ती तीन नगरहरू अलग अलग रहन्छन्, हिँडिरहन्छन्, घुमिरहन्छन् रे। तर वर्षौं वर्षपछि कुनै कल्पमा एक निमेष मात्रै, एक निमेष भनेको कति भने हाम्रो आँखा झिम्किन्छ नि झपक्क एकछिन, त्यति बेर मात्र त्यो तीन नगर जोडिन्छ। त्यो जोडिएको अवस्थामा जसले एक तीरले तीन नगर जलाएर भस्म गर्न सक्छ उसको हातबाट मात्र हाम्रो मृत्यु होस् भनेर वरदान मागेछ। अब सब देवताहरू अनेक प्रयत्न गर्छन्, सम्भव छैन। सबले प्रयत्न गरे तर कहीँ सम्भव भएन। तर अब भगवानको विधानमा जे रचित छ नि त्यो त भएरै छाड्छ। हाम्रो जीवनमा पनि हाम्रो प्लानिङ अनुसार हामीले सोचे अनुसार हुँदैन भने सम्झिनु भगवानको प्लानिङ चल्दैछ। पूर्वार्धका कुराहरू पनि भोग्नै पर्छ। यही जन्ममा गरिएका कर्म सुकर्म सबका फल हामीले भोग्नै पर्छ। एकजना यमदूत रहेछन्, यमराज महाराजले भन्नुभएछ, आओ जाऊ गएर तल नगरबाट आज एउटी माताको आज प्राण हरण गरेर लिएर आऊ, आज उसको अन्तिम दिन हो भन्नुभएछ। यमदूत गएछन्, गएर हेर्दा त कस्तो दृश्य देखेछन् भने आमा वृद्ध भएर लडेकी छन्, तीनवटी सानी सानी पुत्रीहरू छेउछेउमा बसेर रुँदैछन्, पतिदेव पनि पहिले मृत्यु भइसकेको छ, घरमा खाने अन्न छैन, बडो बिजोग छ। ती यमका दूतलाई बडो दया लागेछ कि यिनको आज म प्राण लिन्न, म फर्किएर जान्छु भनेर ती यमका दूत फर्किएर आएछ। आएर यमराजलाई भनेछन्, महाराज मलाई माफ गरिदिनुहोस्, मैले त लिएर आउन सकिनँ, तीनवटी पुत्री रुँदै थिए, पति पनि छैनन्, ती आमाले पनि छोडेर गएपछि ती तीनटी छोरीको के हालत होला, त्यही भएर दया लागेर मैले छोडेर आएँ। यमराजले भन्नुभएछ, हो तिमीले बडो ठुलो भुल गर्यौ, विधिको विधानसँग कहिले पनि खेलबाड गर्नुहुन्न, उनको अन्तिम दिन थियो, जे परमात्माले रचना गरेको छ त्यही हुन्छ, त्यही भएर तिमीले उसलाई लिएर आउनु पर्थ्यो, तिमीले ल्याउँदैनौ भने म अर्को दूतलाई पठाउँछु भन्नुभयो। अर्को दूतलाई पठाएर लिएर आउन लाग्नुभयो। यता तिमीलाई म आज दण्ड दिन्छु, तिमीले मेरो भनेको काम गरेनौ, जाऊ तिमी त्यही नगरमा गएर बस जुन नगरबाट तिमीले ती आमालाई उठाएका थिएनौ, तिमीले मनुष्यको जीवन प्राप्त गर भनेर एक मनुष्य बनाएर यमदूतलाई पठाइदिनु भएछ। त्यही नगरमा त्यही गाउँमा अत्यन्तै गरिबको स्वरूप धारण गरेर यमदूत बसेका थिए। अचानक त्यही बाटोबाट एउटा जुत्ता बनाउने मान्छे त्यही बाटो जाँदै रहेछ। तिनले यसो हेरेछन्, हो ऊ पनि गरिब म पनि गरिब, बडो दया लागेछ, जुत्ता बनाएर जो जीविकोपार्जन गर्थे। बडो ठन्डको महिना छ, जाडोको महिना छ, थरथर काँप्दै गरेको यमदूतलाई देखेर ती जुत्ता बनाउँदै गरेका व्यक्तिले भनेछन्, आऊ तिम्रो लागि म केही वस्त्र किनिदिन्छु। गएछन्, वस्त्र किनिदिएछन्। अनि भनेछन्, आज मलाई मेरी पत्नीले यो पैसा छोराछोरीको लागि कम्मल किनेर ल्याउनु भनेर भनेकी थिइन्, तर मैले तिम्रो लागि वस्त्र किनिदिएँ, हिँड मेरो घरमा, तिम्रो बस्ने ठाउँ पनि छैन होला, आऊ मेरो घरमा हिँड। तर मेरी पत्नीले केही भनिहालिन् भने तिमीले सहन गर्नु है, उनको बानी त्यस्तै छ। यमदूत साथ लागेर गए। यमदूतलाई थाहा छ, सर्वस्व थाहा छ कि म यमदूत हुँ, म यहाँ आएको छु, मसँग मैले चाहेँ भने धेरै धन पनि अहिले तुरुन्तै घर निर्माण गर्न सक्छु, धन मसँग प्राप्त हुन सक्छ, तर पनि ती जुती बनाउने व्यक्तिको पछि पछि लागेर गएछ। जब पत्नीले थाहा पाइन् तब रातभरि गाली गरिछन् पतिदेवलाई, एउटा को पराई व्यक्तिको लागि हजुरले आफ्ना छोराछोरीको लागि कम्मल जुत्ता किन्न जानुभएको, त्यो पनि त्यो पराई व्यक्तिको लागि खर्च गरिदिनु भयो। यो सुनेपछि ती यमका दूत बडो जोड जोड हाँसेछन्। उनले मनमा नै आफूतर्फ हेरेर हाँसेछन् कि आफ्नो मूर्खतातर्फ हेरेर। यी पत्नीलाई थाहा छैन कि म यमदूत हुँ, मैले चाहेँ भने अहिले यहाँ सुनको दरबार खडा गर्न सक्छु, तर मेरो लागि अलिकति के वस्त्र किनेको आज यसरी गाली गर्दैछन् भनेर जोडले हाँसेछन्। ती जुत्ता बनाउने व्यक्तिले सोधेछन्, किन हाँसेको? यमदूतले भनेछन्, किन त्यसै हो त्यसै हो भनेछन्, त्यसै भयो। ती जुत्ती बनाउने व्यक्तिले ती यमका दूतलाई पनि जुत्ता बनाउन सिकाएछन्। बडो सुन्दर सुन्दर जुत्ता बनाउँदा बनाउँदै विश्वमा चर्चा भएछ। त्यो राज्यको राजाले पनि भनेछन्, मेरो जुत्ता पनि त्यहीँबाट बनेर आउनुपर्छ भनेर पठाएछन्। राज्यका केही कामदारहरू गएर भनेछन्, महाराजको आदेश छ यसको जुत्ता बनाइदेऊ रे, तर यो चर्म जो छ यो थोरै छ, चप्पल चाहिँ नबनाउनु, जुत्ता नै बनाउनु, किनभने हाम्रो राजकुल खानदानमा यस्तो चलन छ कि कसैको मृत्यु भयो भने मात्रै चप्पल लगाएर घाटतिर लिएर जाने चलन छ, त्यही भएर जुत्ता बनाउनु है, चप्पल नबनाउनु भनेछन्। यमका दूतले चाहिँ चप्पल बनाइदिएछ। एकछिनपछि त्यो जुत्ती बनाउने व्यक्ति आएर यसो हेरेको त चप्पल छ, बेसरी पिटेछ यमदूतलाई, तिमीले त मेरो बर्बाद गर्ने भयो, आज राज खानदानमा मलाई दण्ड मिल्छ, तिमीलाई जुती बनाउनु भनेको थियो, तिमीले चप्पल बनायौ।
यतिकैमा राजदरबारबाट एक कामदार दौडी दौडी आएर भनेछ, अरे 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 रुक रुक, महाराजको त प्राण गयो, अघिको जुत्ती चाहिएन, हामीले त चप्पलै चाहियो। फेरि त्यो बनाएको चप्पल लिएर राज खानदानको ती व्यक्ति त दौडिए। तर त्यति बेला जो व्यक्ति थिए जुत्ता बनाउने, उनले भनेछन् तिमीलाई कसरी थाहा थियो कि राजा मर्दैछन् भनेर? त्यति बेला पनि यमदूत जोड जोडले हाँसेछन्। जुत्ती बनाउने व्यक्तिले भन्छन् किन हाँसेको, कुनै दिन तिमीलाई भनौला कि म किन हाँस्दैछु। फेरि अचानक त्यहाँ तीनवटै कन्याहरू आउँछन् र भन्छन् कि हाम्रो लागि जुत्ता तयार गरिदिनुहोस्, हाम्रो विवाह हुँदैछ। ती तीन कन्याहरू कोही थिएनन्, जसको आमालाई लिन ती यमदूत आएका थिए। ती तिनै कन्याका जो आमा थिइन् तिनको त मृत्यु भइसकेको थियो। तब ती तीन कन्यालाई सोद्धाखेरि तिमीहरू कहाँ थियौ, कहाँ बस्यौ यत्रो दिन, कसरी तिम्रो पालन पोषण भयो भनेर सोद्धा ती तीन कन्याले भने हाम्रो आमाको मृत्यु भयो, हामी सानै थियौँ, यस गाउँका धनाढ्य व्यक्ति आएर हामीलाई लिएर गएर हामीलाई आज सुख शान्ति सम्पन्न बनाइदिए, आज हाम्रो विवाह हुँदैछ धनाढ्य परिवारमा। तब यमदूत जोड जोडले हाँसेछन् अनि आफैलाई भनेछन्, त्यो दिन विधिको विधानले आमालाई लिएर नगएको भए ती कन्याहरूलाई साँच्चीकै सुन्दर ठाउँमा तिनीहरूले पालन पोषण गर्न पाउने थिएनन्, ती गरिब परिवारमै हुर्किन पर्थ्यो। भला तिनीहरूले आमाको माया त पाएनन्, तर सच्चा संस्कार पाए, सुसंस्कृत ठाउँमा उनीहरूको पालन पोषण भयो। तब त्यति बेला यमदूत फेरि जोड सोरसँग हाँसेर भनेछन्, सम्पूर्ण वृत्तान्त बताएछन्। यसको कारण के छ भने भगवानको विधानको साथसाथमा कसैको पनि केही लाग्दैन। र एउटा कुरा ध्यान राख्नुहोला सबैले, यो संसारमा कुनै यस्तो प्रतिष्ठित व्यापारी छैन जसले आफ्नो दुःखलाई बेच्न सकोस्, अनि कोही यस्तो धनाढ्य व्यक्ति पनि छैन जसले दोस्रोको सुखलाई किन्न सकोस्। एकचोटि प्रेमले भन्नुहोस् त, हर हर महादेव।
हर हर महादेव।
आजसम्म कोही यस्तो बनेको छैन हजुर कि मसँग धेरै धन छ, म सुख किन्न सक्छु, अनि म ठुलो व्यापारी हुँ, म दुःख बेच्न सक्छु। यो हुन सक्दैन। जे छ विधिको विधानमा त्यो त भएरै छाड्छ, चाहे त्यो दरबारभित्र किन नबसोस्, चाहे त्यो जङ्गलमा भागेर किन नजाओस्, कि आज काल आउँदैछ, म आज मर्दिनँ, म कोठाभित्र चुकुल लगाएर बस्छु भनेर पाइन्छ र हजुर? राधे राधे भन्नु त एकचोटि, अलि बोल्नुपर्छ कि कथामा। पाइन्छ हजुर? पाइँदैन नि। जे हुनुहुन्छ विधिको विधानमा भएरै छाड्छ। आज यहाँ गणेशजी महाराज जसको विवाह दुई विवाह भयो, तर कुमारजी स्कन्द कुमार कहाँ जानुभयो? कार्तिकेय कुमार पर्वतमा गएर तपस्या गर्न लाग्नुभयो। रिद्धि सिद्धि सहित गणेशजी महाराज आज प्रथम पूज्य गणनायकको रूपमा हुनुहुन्छ। माता पार्वतीले आशीर्वाद दिनुभयो कि हे गणपति, तिमीलाई पूजन गरेपछि मात्र कुनै पनि कार्यको शुभारम्भ हुन्छ। गणेशजी प्रथम पूज्य मानिनुहुन्छ। गणेशजीको पूजन पश्चात मात्र अन्य देवी देवताको पूजा हुन्छ। पहिलो पूजा कसको हुने रहेछ हजुर? गणेशजी महाराज। सबै आफ्ना बच्चाहरूलाई पूजन गराउँदा, आफ्ना बच्चाहरूलाई बिहान दीपक जलाउँदा लगाउँदा त्यति बेला पनि के गर्नु, कम्तीमा पनि स्वयं गणेशजीलाई दुबो टिपेर गणेशजीलाई अर्पण गर्न लगाउनु। गणेशजीलाई बडो प्यारो सिन्दुर प्यारो, दुबो प्यारो, भगवान श्री गणेशजीलाई पान फुल नरिवल बडो प्यारो लाग्छ। भोग लगाउँदा, लड्डु भोग लगाउँदा बडो प्यारो लाग्छ। र मङ्गलबारको दिनमा प्रायःजसो भक्तहरू गणेशजी महाराजको पूजा आराधना पनि गर्नुहुन्छ। र यहाँ आज हामीले उनै लम्बोदर भगवानको कथालाई श्रवण गर्दै अगाडि बढ्दै थियौँ। अगाडि उनै तीन नगरका ती दैत्यहरूले कष्ट दिएपछि भगवान शङ्करजी आज क्रोधित हुनुहुन्छ कि यस्तो वरदान प्राप्त गरेर मेरा पुत्रहरूलाई दुःख दिएको रहेछ, त्यो त्रिपुरासुर नामको दैत्यलाई म आज एकै बाणले भस्म गर्छु भनेर क्रोधित भएर हातमा धनुष लिएर भगवान शङ्कर स्वयं आज त्रिपुरासुरको अन्त्य गर्नलाई जानुहुन्छ। आज सब देवी देवता साथमा लागेर, वीरभद्र महाकाली साथमा लागेर, सब शिवगणहरू साथमा लागेर युद्धको मैदानमा उत्रिनुहुन्छ र बार बार युद्धको लागि ललकार्नुहुन्छ। युद्ध प्रारम्भ भयो। तब भगवानलाई थाहा भयो कि तीन नगर जब एक निमेषको लागि जोडिन्छ त्यो बेला मात्र यसको अन्त्य हुन सक्छ।
तब भगवान शंकरले उक्त समयको प्रतीक्षा गर्दै एक निमेषमा आफ्नो बाणद्वारा 3 नगर जलाएर भस्म गरिदिनुहुन्छ र भगवान भोले बाबाले ती त्रिपुरासुर नामको दैत्यको उद्धार गरिदिनुहुन्छ। तब मात्र भगवान शंकरको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, शिवशंकर भोलानाथको, हर हर महादेव।
जय हो, जय हो, हर हर महादेव।
हरि शिव भनना शिवा भनना, छैनन् शिव वनमा भित्री मनमा।
शिव भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। जय हो। हरे शिव भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा।
जय हो।
भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। हरे शिव भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। हरि हरि छैनन् शिव वनमा भित्री मनमा। हरि हरि छैनन् शिव वनमा भित्री मनमा।
हरि शिवशंकर भोलानाथ झरे बाटैमा,
शिव शङ्कर भोलानाथ झरे बाटैमा।
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, दर्शन भयो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन
बाटैमा दर्शन भयो गौरी घाटैमा।
हर हर महादेव।
भोला। एकपटक दुई हात माथि गरेर भन्नु त जय शम्भु। बोलाउनु पर्यो नि, हामीलाई पनि दर्शनको इच्छा छ। भोलेनाथ दर्शन दिए के होला, बित्नै लाग्यो चोला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दिए के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोलानाथको
हर हर महादेव।
हर हर महादेव।
ल अलिक एकैछिन बसौँ, 5 मिनट कथा सुनेर त्यसपछि हाम्रा अतिथिज्यूका मुखारबिन्दबाट वाणी सुन्छौँ। 5 मिनट थोरै कथा छ है त, थोरै जोडिहाल्छु, हजुर सबैजना बसिहाल्नु होला र शान्त भएर आनन्दपूर्वक थोरै कथाको आनन्द लिउँ। यसरी त्रिपुरासुरको अन्त्य गरिसकेपछि एक यो मय नाम गरेको दैत्यलाई भगवानले वित्तल लोक पठाइदिनुहुन्छ। अगाडि बडो सुन्दर कथा प्रसङ्ग छ, हजुरहरूले यहाँ पर देख्दै हुनुहुन्छ शालिग्राम भगवान। हजुरहरूले दर्शन गर्नुभयो शालिग्रामजीको? दर्शन गर्नुभयो हजुरहरूले? कसले गर्नुभयो ल हात उठाउनु त हेरौँ। गर्नु भएको छैन भने यही नजिकै हुनुहुन्छ है दायाँ भागमा। भगवान स्वयं गण्डकी नन्दन साक्षात ब्रह्माण्डका अधिपति विराजमान हुनुहुन्छ, दर्शन गर्नुहोला। शालिग्राम भगवानको प्राकट्य कसरी भयो रे, अब हामी थोरै कथा सुन्छौँ, त्यसपछि अगाडि प्रसङ्ग अगाडि कार्यमा बढ्छौँ। कश्यप महाराजकी पत्नी, एक पत्नी जसको नाम थियो दनु। दनु महाराजको एक पुत्र थिए जसको नाम थियो विप्रचित्ती। विप्रचित्तीका एक पुत्र थिए दम्भ। दम्भले विष्णु भगवानको तपस्या गरेछन् र एउटा पुत्र प्राप्तिको कामना गरेछन्। तब पुत्र प्राप्तिको रूपमा भगवानले वरदान दिनुभएछ, जसमा पूर्वजन्ममा सुदामा नाम गरेका जो गोप थिए उनै गर्भमा प्राप्त गरे, जसले यस धराधाममा अर्थात् जब जन्म लिन्छन् तब शङ्खचूर्ण नाम गरेका दैत्य भएर जन्म लिन पुग्छन्। शङ्खचूर्ण नाम गरेका ती राज्य राज्य गर्दै गरेका दैत्य जसले बडी सुन्दर साक्षात तुलसी महारानी स्वरूपा उनी तुलसीसँग विवाह गर्न पुग्नुहुन्छ, यानि कि वृन्दा। गन्धर्व विवाह हुन्छ। गन्धर्व विवाह पश्चात उनी तुलसी महारानी अत्यन्तै पतिव्रता हुनुहुन्छ। यता शङ्खचूर्णले अत्यन्त बल प्राप्त गर्न लागे। भगवानको तपस्या अनुष्ठान धर्म गर्दै जाँदा आज इन्द्र आदि देवतासँग परास्त गराउँदै स्वर्गमा विजय प्राप्त गर्न लाग्न लागे। तब यस्तो अवस्था दर्शन प्राप्त भएपछि सबै भगवान समक्ष आएर प्रार्थना गर्न लाग्छन्। भगवान स्वयं श्री नारायण आएर युद्ध गर्दा पनि परास्त हुनुभयो। स्वयं ब्रह्मदेव भाग्न लाग्नुभयो। सब देवी देवताहरू त्रसित भए। तब त्यति बेला सबैले गएर भगवान भोलेनाथलाई गएर प्रार्थना गर्न लाग्छन्, देवादिदेव महादेव स्वयं आफ्नो भक्तको रक्षाको लागि तयार हुनुहुन्छ। वीरभद्र महाकालीको साथमा युद्ध मैदानमा आउनुभयो, शङ्खचूर्णसँग प्रारम्भ गर्न लाग्नुभयो युद्धको मैदानमा। युद्ध गर्न लाग्दा त्यत्तिकैमा बार बार युद्धको मैदानमा उत्रिँदा पनि हार महसुस गर्दै गएपछि के कारणले आज शङ्खचूर्णले यसरी जित हासिल गर्दैछ त भनेर हेर्दा त उनकी पत्नी तुलसी महारानी जो वृन्दा थिइन्, उनी वृन्दा जसले अत्यन्तै कठोर पतिव्रता धर्मको पालन गरेको कारण आज उक्त व्यक्तिको शक्ति जो प्राप्त भयो, जसको कारणले शङ्खचूर्णले जित प्राप्त गरिरहेका छन्। तब भगवान श्री नारायण आज उनै वृन्दाको सतीत्व डगाउनको निमित्त स्वयं शङ्खचूर्ण स्वरूपमा जानुहुन्छ। तब वृन्दाले सुरुमा त थाहा पाउँछन् कि नारायण हुन्, तर पछि फेरि श्री नारदजीले गएर भिक्षाको रूपमा उक्त व्यक्तिलाई अर्थात् श्री नारायण प्रभुलाई फर्काएर लिएर आउनुहुन्छ। फेरि पनि छल गरेर उनकै पति बनेर जाँदा तब वृन्दाले थाहा पाउन्नन् र सतीत्व डगाइसकेपछि यता भगवान शङ्करले शङ्खचूर्णको उद्धार गर्नुहुन्छ। शङ्खचूर्णको शिर आएर जब उनी वृन्दाको चरणमा आइपुग्दछ तब आँखा अगाडि भएका छल गर्दै गरेका विष्णुलाई देखेर श्राप दिन पुग्नुहुन्छ। तुलसी महारानीले श्राप दिनुभयो, हे विष्णु तिमीले मलाई छल गर्यौ, यसकारण तिमीले पत्थर बनेर बस्न परोस् भनेर श्राप दिनुभयो। भगवान स्वयं शालिग्रामजी बनिदिनुभयो। तिमीले वृक्ष बनेर बस्न परोस् भनेपछि भगवान पिपलको वृक्ष बनिदिनु भयो। तिमीले घाँस बन्न परोस् भन्दा भगवान कुश बनिदिनु भयो। र स्वयं भगवानले वरदान दिनुभयो, हे वृन्दा तिमी तुलसी बनेर बस र जब जब शालिग्रामजीमा केही चढाउनु पर्यो भने तुलसी चढ्दछ। शालिग्रामजीलाई के चढाउने रे? तुलसी चढाउने। यसरी भगवान शिवशङ्कर भोलानाथले आज शङ्खचूर्णको उद्धार गर्नुहुन्छ। आउनुहोस् उनै भगवान शङ्करजीलाई अब हामी केही क्षण पुकार गरौँ है त। शिवशङ्कर भोलानाथको हर हर महादेव।
हरे चितवनबाट हित चित्त हे कोटी होममा झर्यौ, चितवनबाट हित चित्त कोटी होममा झर्यौ, माताजी र गुरुजीलाई पहिलो प्रणाम गर्यौ, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, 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 धर्मीलाई वैकुण्ठ। सबैजना नाच्नु होला, रमाउनु होला। पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, हे भगवान पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ। हरे हरे श्रावणको 1 देखि 32 गतेसम्म, श्रावणको 1 देखि 32 गतेसम्म भक्तजनको घुइँचो यहाँ हे लाग्ने भयो टम्म, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ। श्री राधे।
सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ। जय भगवान। पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ। हरे हरे के रहेछ र हाम्रो भक्त मनुष्यको चोला, के रहेछ र हाम्रो भक्त मनुष्यको चोला। जति सक्नुहुन्छ हजुरले हे दान गर्नु होला, धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, हे पापीलाई सजाए धर्मीलाई। हरिबोल हरिबोल। सबैको हात माथि एकपटक। आहा हेर्नुहोस् त, पाप गरेकाले हात नउठाऊ है, केवल धर्म गरेकाले। आहा हात हल्लाएर है। हरिबोल।
पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, हे भगवान सजाए धर्मीलाई
वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ। हरे हे मेरो भगवान, यो कोटी होममा आइसकेपछि मेरो प्रभु गोजाबाट 100 निकालौँ भन्दा पनि 1000 निकाल्न मन लाग्छ। मैले भने भनेर दान नदिनु होला, तपाईँको सक्ने आफूले सक्ने दान गर्नुहोला। मैले यसरी दिनुहोस् भन्दिनँ, तर तपाईँले दिएको दान जसको कोही छैन, जसको केही छैन, मानव सेवा आश्रममा रहेका ती बाबु नानीहरूलाई, ती भान्जा भान्जीहरूलाई केही न केही बाँचुन्जेल तपाईँको हातबाट सहयोग जानेछ प्रभु। बोलो शिवशङ्कर भगवानको
जय हो।
हरे सबजनाले मिलाउनु है एक आपसमा हात, सबजनाले मिलाउनु है एक आपसमा हात, विजय गुरुलाई दिनुपर्छ हामी सबले साथ। धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ।
सबैले हात माथि।
बाँसको खपेटामा सनपट्टाको डोरी, पावै बसिन् श्रीमती सिरै बसिन् छोरी, गोकुलको दही मिठो वृन्दावनको केरा, बसाइदिउ न मेरो कृष्ण मेरो मनमा डेरा। पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ। पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ। हरे
जय होस्।
हरे सबजनाले खोल्नु पर्छ पाप पुण्यको खाता, सबजनाले खोल्नु पर्छ पाप पुण्यको खाता। हामीलाई सधैँ आशिष दिनुहोस् ए राधिका माता, धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ,
पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, हे भगवान पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ हरे।
श्री हरि भगवानको श्री शिव महापुराणको ल सबै बस्छौँ, अब एकछिन कथामा प्रवेश गर्छौँ हामी।
जय, जय हो।
सबैजना बसेर आउनुहोस्, अब कथाको दिव्य आनन्द रसस्वादन गरौँ केही क्षण। सबै प्रेम भावको साथमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। भगवान भोलेनाथको असीम अनुकम्पाले आज बाबा पशुपतिनाथको दरबारमा यो दिव्य श्री शिव महापुराणको कथाको आनन्द लुट्ने अवसर प्राप्त भएको छ। एकपटक सबैले प्रेम भावको साथमा हात उठाएर भन्नु त हर हर महादेव।
हर हर महादेव।
पुरा भागवत, पुरा शिव महापुराण श्रवण गरेर श्रावण मासमा जो कोहीले पनि एकपटक शिव शिव नाम लिन्छ भने पनि भगवान शङ्करले चरणमा स्थान दिनुहुन्छ अरे। त्यही भएर दुई हात माथि गरेर भन्नु जय शम्भो।
जय शम्भो।
हामी सबै हजुरको भरमा छौँ। हे भोलेनाथ रक्षा गर्नुहोस्, कृपा गर्नुहोस् भनेर हामी प्रार्थना गर्दै आउनुहोस्। अब विलम्ब नगरी कथामा प्रवेश गरौँ, समय कम छ, कथा धेरै लामो छ। अगाडि प्रसङ्गमा हामी अब प्रवेश गर्दैछौँ। यसरी भगवानले पत्थर बन्न पर्यो भनेर श्राप प्राप्त भएपछि तुलसी महारानीले, जो कोहीको घरमा पनि तुलसी महारानी हुनुहुन्छ, अस्ति तुलसी रोपण गर्नुभयो हजुरहरूले, सबले गर्नुभयो। अब भनिएको छ तुलसी महारानीको जो तुलसीको वृक्ष छ त्यहाँ एउटा शालिग्रामजी राखिदिनु रे। राख्नु भएको छ? सबैले राख्नु भएको छ? शालिग्रामजी हुनुहुन्न भने पनि एक पत्थरलाई शालिग्रामजी मानेर भए पनि राखिदिनु है तुलसीको वृक्षमा। सुन्नुभयो हजुरहरूले? ल एकचोटि भन्नु त हर हर महादेव। तुलसी महारानीको
जय हो।
श्री शिव महापुराणको
जय हो।
त यहाँ तुलसी महारानी जसको अस्ति भर्खर हामीले एकादशीमा तुलसी महारानीलाई रोपण गरिसकेका छौँ। र सबैलाई म अनुरोध के गर्छु भने शालिग्रामजी कसको घरमा हुनुहुन्छ ल हात उठाउनु त शालिग्रामजी हुने जतिले, बडो गर्वको कुरा हो। बोल्नु शालिग्राम भगवानको
जय हो।
हेर्नुहोस्, संसारमा सब मूर्तिको प्राण प्रतिष्ठा हुन्छ तर शालिग्रामजीको प्राण प्रतिष्ठा हुँदैन। थाहा छ कि छैन हजुरहरूलाई? थाहा छ? शालिग्राम भगवानको ल हेर्नुहोस्, सब मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्छ तर शालिग्रामजीको प्राण प्रतिष्ठा किन गर्न पर्दैन?
जय हो।
किनभने शालिग्रामजीलाई जीवित भगवान भनिएको छ, जीवित भगवान। र संसारमा कहीँ शालिग्राम प्रकट हुनुहुन्छ भने त्यो देश कुन हो? अलिक गर्वले भनिदिनुहोस् न हजुर, कुन देश हो? विश्वभरि हेरिरहनु भएको छ कि टेलिभिजनको मार्फतबाट हामीलाई अहिले विश्वभरि हेर्दै हुनुहुन्छ। त्यही भएर गर्वको साथ भनिदिनु होला, पशुपतिनाथको देश नेपाल, शालिग्रामको देश नेपाल आमाको आज विश्वमा जुनसुकै स्थानमा जुनसुकै मन्दिरमा प्राण प्रतिष्ठा गर्नुहुन्छ भने हाम्रो नेपालबाट शालिग्राम जबसम्म पुग्दैन तबसम्म त्यो कार्य पूर्ण हुँदैन।
जय हो।
त्यही भएर यो नेपाल भूमि अति पावन पवित्र, जहाँ भगवान स्वयं प्रकट हुनुभएको छ। पत्थर पत्थरमा हामी भगवानलाई दर्शन गर्न पाउँछौँ। आज यो भूमि, यो पावन धरती यसै पनि तीर्थमय नेपाल छ। यो भूमिको माटोको चन्दन बनाएर लगायो भने पनि यो तीर्थ समान पवित्र छ, त्यो भस्म समान पवित्र छ। बोल्नुहोस् नेपाल मैयाको पशुपतिनाथ भगवानको शालिग्राम भगवानको।
जय हो। जय हो। जय हो।
आज उनी गण्डकी नन्दन शालिग्रामजी, जो भगवान स्वयं श्री नारायण आज शालिग्रामजी भएर विराजमान भइदिनुहुन्छ र शालिग्रामजी भगवानलाई जब जब चढ्दछ त तुलसी महारानी चढ्नुहुन्छ। र भगवानलाई भोग लगाउँदा हजुरहरूले याद गर्नुहोस् त, भगवानलाई भोग लगाउँदा के राख्नुपर्छ खानामा? तुलसी राख्नुपर्छ। किन तुलसी राखेको भने तुलसी महारानी भगवानको दासी हुनुहुन्छ। अब हामीले भोजन बनाउँदा कहिलेकाहीँ हाम्रो भोजन बनाउँदा बनाउँदै कहिलेकाहीँ क्रोध आउन सक्छ, भोजन बनाउँदा बनाउँदै हामीमा कहिलेकाहीँ रिस उठ्न सक्छ, भोजन बनाउँदा बनाउँदै हाम्रो ध्यान त्यहाँ नगएर भोजन मिठो पनि नहुन सक्छ। तर जब तुलसी महारानीलाई अर्पित गरिदिनुहुन्छ कि हे तुलसी महारानी, हजुर नारायणको दासी हुनुहुन्छ, अब हजुर सम्हाल्नु है, पतिदेवलाई भोजन गराउनु भन्ने भावले हजुर तुलसी महारानी अर्पित गरिदिनुहुन्छ र यसरी भगवानले भोजन पान गर्नुहुन्छ। बोल्नु शालिग्राम भगवानको हरि।
जय हो।
गाई गंगा तुलसी दामोदर कुण्डा,
गाई गंगा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो। नाच्नु होला सबै। हरि गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गंगा तुलसी दामोदर कुण्ड, भगवान लैजाऊ वैकुण्ठ। हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ,
भक्त र भगवानको ल बसौँ, सबै बसौँ त, बसौँ सबैजना।
जय हो,
यसरी शालिग्रामजी भगवान भगवान श्री हरि बन्न पर्यो। अगाडि प्रसङ्ग बडो सुन्दर भाव छ। एकपटक कश्यप महाराजकी पत्नी जसले सन्ध्याको समयमा दिति महारानी जसले सन्तानको आग्रह गर्नुहुन्छ, शिव महापुराणमा बडो सुन्दर भावसँग वर्णन गरिएको छ कि सन्ध्याको समयमा भगवान शङ्कर पनि आफ्ना गणहरूको साथमा द्वारमा आफ्नो भक्तको दर्शन गर्न आउनुहुन्छ अरे, भगवान भोलेनाथ पनि। त्यही भएर हामी सन्ध्यामा भगवान शङ्करजीको आरती गर्छौँ। सन्ध्याको समयमा यहाँ भक्तजनहरू आएर गङ्गाको आरतीमा पनि सामेल हुनुहुन्छ। बाबा शम्भुनाथको कृपा जो सन्ध्याको समयमा भगवान शङ्करको आरती जलाउँदछ, भगवानलाई धूप दीप प्रदान गर्दछ, उसलाई साम्ब सदाशिव भगवानले सदा कृपा गर्नुहुन्छ अरे। भन्नुहोस् त हर हर महादेव,
हर हर महादेव।
शिवशङ्कर भोलानाथको, श्री पशुपतिनाथ भगवानको।
जय हो, जय हो।
आज बाबा साम्ब सदाशिव प्रभु स्वयं सन्ध्याको समय छ, घरमा सन्ध्याको समयमा केही केही कार्यहरू वर्जित गरेको छ अरे। के के कार्य वर्जित गरेको छ सुन्नु है त। सन्ध्याको समयमा भोजन नगर्नु रे। के नगर्नु हजुर? आज सुनेर जाने अनि त्यसलाई फलो पनि गर्ने, जीवनमा उतार्ने है हजुर। है सुन्ने मात्र होइन नि, फेरि साँझको समयमा के गर्नु हुँदैन रे? भोजन गर्नु हुँदैन, एक नम्बर। दोस्रो नम्बर साँझको समय सुत्नु हुँदैन रे, सन्ध्याको समयमा सुत्नु हुँदैन रे। तेस्रो नम्बर सन्तान प्राप्तिको कर्म गर्नु हुँदैन रे साँझको समयमा। र चौथो नम्बर साँझको समयमा सो अध्ययन पनि गर्नु हुँदैन रे। शास्त्र ग्रन्थहरू जो आत्मबोधको ज्ञानको लागि जो गरिन्छ यस कर्महरू गर्नु हुँदैन सन्ध्याको समयमा भनेको छ, वर्जित गरेको छ। अब सन्ध्याको समयमा दिति माताले भन्नुभएछ कश्यप मुनिलाई, मलाई सन्तान दिनुहोस्। कश्यप मुनि भन्नुहुन्छ एसा घोरतमा वेला घोरणाम घोर दर्शन। यो साँझको समयमा त हामीले भगवानलाई आरती जलाउने, धूप प्रदान गर्ने, दीप प्रदान गर्ने, भगवानको भजन गर्ने सन्ध्याको समय। यसकारण सन्ध्याको समय सन्तान प्राप्तिको कर्म गर्नु उचित छैन भन्नुभयो। तर दिति माताले जिद्दी गर्न लाग्नुहुन्छ। तब कश्यप मुनिले सन्तान त प्रदान गर्नुभयो, तर श्राप पनि प्राप्त भए दिति मातालाई कि दुई सन्तान जन्मिनेछन्, ती दुई सन्तान नै दैत्यको जीवन प्राप्त गर्नेछ, दैत्य भएर जन्मिनेछन् यो धराधाममा। दिति माताले सङ्कल्प लिनुभयो, म यो सन्तानलाई जन्मै दिन्न। 1-2 वर्ष होइन, 100 वर्षसम्म गर्भमा धारण गरेर राख्नुभयो, 100 वर्ष। जब 100 वर्ष पश्चात गर्भका ती बालकहरूले बाहिरको ज्योतिलाई पनि खिच्न लागे, तब त्यति बेला स्वयं अन्तर्दृष्टिबाट आवाज आउन लाग्यो कि यी सन्तानहरू कोही होइनन्, भगवान नारायणका पार्षद हुन् भनेर आज दिति माताले जन्म दिनुहुन्छ। आज भगवान शङ्करको कथाको आनन्द लिँदा लिँदै अब भगवान भोला पनि भोला नै हुनुहुन्छ, भक्त पनि भोला भएर आनन्द लिँदै हुनुहुन्छ है। आउनुहोस् कथामा अगाडि बढौँ। आज यसरी दुई सन्तानको जन्म हुन्छ। ती दुई सन्तान एक हिरण्याक्ष र दोस्रो हिरण्यकश्यपु। हिरण्याक्षको उद्धार भगवानले वराह अवतार, वराह रूप लिएर गर्नुहुन्छ। जब हिरण्याक्ष नाम गरेको दैत्यले यस पृथ्वीलाई लिएर रसातालमा लगेर डुबाउन लाग्छन्, त्यति बेला भगवान स्वयं श्री नारायण ब्रह्माजीको नाकबाट सुअरको रूपमा यस धराधाममा प्रकट हुनुहुन्छ, जसलाई हामी वराह अवतार भन्छौँ। बोल्नुहोस् वराह भगवानको
जय हो।
भगवान वराह रूपी प्रभु आएर हिरण्याक्षको उद्धार गर्नुहुन्छ। भगवानले वध गर्दा पनि उद्धार हुन्छ प्रभु, भगवानको स्पर्शले पनि उद्धार हुन्छ। त्यही भएर त भगवान साम्ब सदाशिव प्रभु मृत्युको सूचक मानिनुहुन्छ। जीवनभर भोले बाबाको नाम लिएको छैन भने पनि अन्तिममा पुग्ने त भोले बाबाकै शरणमा हो। आर्यघाट नपुगिकन त अन्तिम संस्कार पनि हुनेवाला छैन। बोल्नुहोस् हर हर महादेव।
हर हर महादेव।
भगवान भोलेनाथको कृपाले आज शिव महापुराणको आनन्द लिने अवसर पनि प्राप्त भएको छ। त्यो पनि पशुपति जस्तो महान पावन पवित्र क्षेत्रमा, जहाँ एक पटक बसेर दण्डवत मात्र गरे पनि पुग्छ, यहाँ बसेर श्वास लिए मात्र पनि पुग्छ, गएर बागमतीको जल स्पर्श मात्र गरे पनि पुग्छ। यस्तो पावन क्षेत्र हो यो। आज यहाँ यसरी हिरण्याक्षको उद्धार गर्नुभयो, पृथ्वीमाथि कृपा वर्षाउनुहुन्छ भगवान श्रीहरिले। तब यता भाइ हिरण्यकश्यपुलाई क्रोध आउँछ। तब हिरण्यकश्यपु आज जसरी भए पनि मैले त्यो विष्णुमाथि छल गर्नुपर्छ भनेर आज छल गर्नको लागि ब्रह्माजीसँग तपस्या गर्नको लागि तयार हुन लाग्नुहुन्छ। स्वयं हिरण्यकश्यपु आज ब्रह्माजीसँग तपस्या गरेर म अमरत्वको वरदान प्राप्त गर्छु भनेर जानुहुन्छ। ब्रह्माजीले कसरी वरदान प्रदान गर्नुहुन्छ, तत्पश्चात कसरी हिरण्यकश्यपु आउँछन् र भगवानले स्वयं हिरण्यकश्यपुकै घरमा भक्त प्रहलादको जन्म दिनुहुन्छ। त्यो छटालाई अब हामी केही क्षणमा दर्शन गर्नेछौँ। दिव्य सुन्दर भक्त प्रहलादको चरित्र र नवधा भक्तिको ज्ञानको यो सुन्दर भण्डार छ। हामी यसलाई यस छटालाई केही क्षणपछि हामी दर्शन गर्नेछौँ। त्योभन्दा अगाडि भगवानले गुरु शुक्राचार्यलाई महामृत्युञ्जयको भगवान शङ्करजीले मन्त्र प्रदान गर्नुभएको छोटो कथालाई हामी श्रवण गर्छौँ। बोल्नु शिवशङ्कर भोलानाथको आजको आनन्दको, बाबा विश्वनाथको।
जय हो, जय हो।
जय हो।
यसरी गुरु शुक्राचार्य जो भगवान शङ्करको शुक्रद्वारा पुनः प्रकट हुनुहुन्छ, भगवानले पुत्रको रूपमा स्वीकार्नुहुन्छ र शुक्राचार्य गुरुदेवलाई महामृत्युञ्जय मन्त्र प्रदान गर्नुहुन्छ। जो कोहीले पनि यो महामन्त्रको जाप गर्दछ, काल पनि परपर भाग्छ अरे। हजुर, कस्तो महामन्त्र होला हेर्नुहोस् त। जुन महामन्त्रको प्रतापले स्वयं गुरु शुक्राचार्य गुरुदेवले अनेक पटक दैत्यहरूको उद्धार गर्नुभएको छ, मृत भएका दैत्यहरूलाई पुनः जीवित गराउनु भएको छ। यसरी गुरु शुक्राचार्यलाई पनि भगवान शङ्करजीले आफ्नो पुत्रको रूपमा स्वीकार्नुहुन्छ। र अगाडि नन्दीजीको प्रसङ्ग छ। हजुरहरू भगवान शङ्करजीको मन्दिरमा जानुहुन्छ अनि त्यहाँ भगवान शङ्करजीको सामुन्नेमा नन्दीजी महाराज बस्नु भएको छ, हो कि होइन हजुर? हजुरहरूले नन्दीजीलाई नमन गर्ने गर्नु भएको छ कि छैन? छ कि छैन हजुर? भोले बाबालाई मात्रै गरेर त फेरि हुनेवाला छैन केही पनि। फेरि सबैभन्दा पहिले खबर पुर्याउनेवाला भनेकै नन्दी महाराज हो। केही कुरा भगवान समक्ष पुर्याउनु छ भने पहिले नन्दी महाराजलाई गएर भन्नुहोस्, सबैभन्दा छिटो खबर पुग्छ भोले बाबालाई। परम प्रिय पुत्र हुनुहुन्छ नन्दी महाराज, एक शिलाद नाम गरेका मुनि। बडो सुन्दर भाव छ नन्दी महाराजको जन्म प्रसङ्गको कथा अब हामी श्रवण गर्दैछौँ। एक महामुनि हुनुहुन्थ्यो जसको नाम थियो शिलाद महाराज। मुनि बडो धर्मात्मा हुनुहुन्थ्यो, ध्यानी तपस्वी। उहाँको मनमा एक दिन यस्तो भावना आएछ कि म बिना स्त्रीको पुत्र जन्माउन चाहन्छु, अनि त्यो पुत्र पनि यस्तो होस् जसको मृत्यु नहोस्। अब महामृत्युञ्जय मन्त्र प्रदान गर्नेवाला, जसको कहिले मृत्यु नहुनेवाला त देवादिदेव महादेव हुनुहुन्छ। तर यहाँ स्वयं शिलाद मुनिले सोच्नुभयो, म कसको आराधना गरौँ, कसको आराधना गरौँ कि मलाई यस्तो पुत्र प्राप्ति होस् जसको मृत्यु नहोस्, अनि त्यो पनि बिना स्त्री मलाई प्राप्त होस्। तब शिलाद मुनिले इन्द्र महाराजको तपस्या गर्नुहुन्छ, महाराज इन्द्रको ध्यान गर्नुभयो। अब स्वर्गका राजा आज महाराज इन्द्र प्रकट हुनुहुन्छ, आएर भन्नुहुन्छ, हे महागण, हे ऋषि, हजुरलाई म के प्रदान गर्न सक्छु? तब मुनि शिलाद भन्नुहुन्छ, मलाई यस्तो पुत्र प्राप्त होस् जुन पुत्रको मृत्यु नहोस्। तब स्वयं इन्द्र देवता आज भन्नुहुन्छ, यो सामर्थ्य मेरो वशको कुरा छैन। यो सामर्थ्य यदि कसैमा छ भने देवका पनि देव महादेव, कालका पनि काल महाकाल, उनी बाबा शम्भुनाथ समक्ष छ। उनी भोलेनाथको प्रार्थना गर्नुहोस्, उनी भोलेनाथको आराधना गर्नुहोस्, जसले हजुरले सोचेको जस्तो पुत्र प्राप्त होस् त्यही प्रदान गर्नुहुन्छ। तब आज मुनि शिलाद पुनः भगवान शंकरको ध्यान गर्नुहुन्छ। कस्तो ध्यान गर्नुहुन्छ रे? शिव महापुराणमा वर्णन गरिएको छ कि हिउँभित्र पसेर, त्यो हिउँभित्र पनि एक किसिमको यस्तो किरा छ रे, त्यो किराले हाम्रो शरीरको मांस सब खाँदछ रे। त्यो हिउँमा बसेर सम्पूर्ण शरीरहरू गलिसकेर मात्र कंकाल बाँकी रहन्जेलसम्म साम्ब सदाशिव प्रभुको ध्यान गर्नुभएछ। तब अति प्रसन्न भएर बाबा शम्भुनाथ, बाबा भोलेनाथ आज प्रसन्न भएर स्वयं माता गौरीको साथमा दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् गौरी शंकर भगवानको, श्री पशुपतिनाथ भगवानको
जय हो, जय हो।
आज बाबा शम्भुनाथ दर्शन दिन आउनुहुन्छ। तब मुनि शिलाद दण्डवत चरणमा गर्दै बाबा समक्ष बिन्ती बिसाउनुहुन्छ, हे महेश्वर, म यस्तो पुत्र चाहन्छु जो हजुर समान होस्। म यस्तो पुत्र चाहन्छु जो स्त्रीबाट प्राप्त नहोस्, केवल हजुर समान होस् अनि मृत्यु पनि नहोस्। बाबा शम्भुनाथ भन्नुहुन्छ, ठिक छ, तथास्तु, पुत्र प्राप्त हुन्छ। मेरो तेस्रो नेत्र अग्नि नेत्रद्वारा हजुरलाई पुत्र प्राप्ति हुनेछ, हजुर निश्चिन्त रहनुहोस् भनेर आज आशीर्वाद दिनुहुन्छ। तब शिलाद मुनि प्रसन्न भएर आउनुभयो, आफ्नो कुटीमा आएर यज्ञ होम होमादि गर्नुहुन्छ, बाबा शम्भुनाथको ध्यान गर्नुहुन्छ। एक दिन बाबा भोलेनाथलाई स्मरण गर्दै यज्ञ होम होमादिको कर्म गर्दै हुनुहुन्थ्यो। अचानक आकाशबाट पुष्प वृष्टि हुन लाग्यो, अत्यन्त सुगन्धित हावा बग्न लाग्यो, अग्निमा स्वाहा स्वाहा गर्दै हुनुहुन्थ्यो। अत्यन्तै सुन्दर बालक साक्षात भगवान शंकर समान बाबा नन्दी यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् नन्दी महाराजको
जय हो,
बाबा शम्भुनाथको
जय जय हो।
आज नन्दी महाराज स्वयं अग्निदेवबाट प्रकट भएर आज मुनि शिलाद समक्ष खडा भएर नमन गर्न लाग्नुहुन्छ। आज स्वयं साक्षात स्वयं शम्भुनाथ सर अत्यन्त सुन्दर बालक, यस्तो बालक जसको दर्शन गर्न देवताहरू लालायित भए। यस्तो दिव्य बालकको दर्शन प्राप्त गरेर अति मोहित हुँदै शिलाद मुनिले त्यो बालकको लालन पालन गर्दै हुनुहुन्छ, हुर्काउँदै बढाउँदै जानुभयो। जब 11 वर्षको हुनुभयो तब अचानक एक दिन आफ्नो कुटीमा मित्र वरुण नाम गरेका केही ऋषिहरू पाल्नुहुन्छ। ऋषिगणको साथमा अन्य ऋषिगणहरू पाल्नुहुन्छ। ऋषिगणहरूलाई नन्दी महाराजले बडो सेवा गर्नुभयो, भोजन गराउनुभयो, चरण सेवा गर्नुभयो, बडो प्रेमसँग सेवा गर्नुहुन्छ। मुनि शिलाद पनि प्रसन्न हुनुहुन्छ। तर जब ऋषिगणहरू विदा मागेर जान लाग्नुभयो त्यति बेला ऋषिगणको मुखबाट केवल शिलाद मुनिको लागि मात्र आशीर्वाद निस्क्यो, नन्दी महाराजको लागि आशीर्वाद आएन। तब शिलाद मुनिले भन्नुहुन्छ, हे ऋषिगण, हजुरहरूले मेरो लागि त दीर्घायुको लागि खुब आशीर्वाद प्रदान गर्नुभयो, तर मेरो पुत्र जसको लागि हजुरहरूले आशीर्वाद दिनु भएन। तब मित्र वरुण ऋषिगण भन्नुहुन्छ, हजुरको पुत्रलाई हामी के आशीर्वाद दियौँ? हजुरको पुत्रको आयु त केवल अब 1 वर्ष मात्र बाँकी छ। 1 वर्षमा हजुरको पुत्रको मृत्यु हुँदैछ। जब शिलाद मुनिले यस्तो श्रवण गर्नुहुन्छ तब आफ्नो कक्षमा आएर जोड जोडसँग रुन लाग्नुभयो, मेरो पुत्रको आयु केवल 1 वर्ष। मैले त देवादिदेव महादेवसँग प्रार्थना गरेको थिएँ कि प्रभु हे भोलेनाथ, मलाई हजुर सो सरहको पुत्र प्राप्त होस् जसको मृत्यु नहोस्। बाबा शम्भुनाथले अग्निदेवको माध्यमबाट मलाई सन्तान त दिनुभयो, तर के भन्नुभयो, 1 वर्षमा मृत्यु हुँदैछ। बडो चिन्तित हुनुभयो। जब आफ्नो पिताजीको यस्तो कष्ट देखेपछि आज स्वयं नन्दी महाराजलाई लाग्यो कि मेरो पिताजीको चिन्ता हरण गर्न मैले केही त गर्नुपर्छ। तब पिताजी समक्ष गएर प्रार्थना गर्दै भन्नुहुन्छ, हे पिताश्री, हजुरलाई चिन्ता भयो, मलाई आदेश दिनुहोस्, यदि देवादिदेव महादेवले मलाई जन्म दिएको हो भने म पुनः देवादिदेव महादेवको ध्यान गर्नेछु र उनै मार्फत मेरो दीर्घ जीवनको म प्रार्थना गर्नेछु, मलाई आदेश दिनुहोस् भनेपछि आज मुनि शिलादले आशीर्वाद दिएर पठाउनुहुन्छ। यता नन्दी महाराज जानुहुन्छ, विशाल भगवान भोले बाबाको ध्यान तपस्या गर्नुहुन्छ। बाबा शम्भुनाथ प्रकट भएर दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् पशुपतिनाथ भगवानको, गौरी मैयाको
जय हो, जय हो।
बाबा शम्भुनाथ आज गौरी माताको साथमा प्रकट भएर सुन्दर बालकलाई दर्शन दिनुभयो। आज नन्दी महाराज भगवान भोले बाबालाई प्रार्थना गरेर सम्पूर्ण वृत्तान्त बताउनुभयो। तब भगवान शङ्करजी के भन्नुहुन्छ? अरे बालक, तिमी त मबाट प्रकट भएको मेरो अंश हो, मेरो पुत्र हो तिमी। जसरी मेरो मृत्यु सम्भव छैन त्यस्तै तिम्रो पनि मृत्यु छैन। मेरो अंश हो, म स्वसरा छु, मेरो पुत्र हो। तब किन के कारणले मित्र वरुणले त्यसो भए मेरो पिताजी समक्ष त्यसरी बोले त मेरो एक वर्ष मात्र आयु छ भनेर भन्दा भगवान शङ्करजी भन्नुहुन्छ, जसरी वृक्षको तल बिरुवा पलायो भने त्यो ठुलो वृक्ष बन्न सक्दैन, त्यसलाई वृक्ष बनाउनलाई उखेलेर अर्को ठाउँमा रोप्नुपर्छ, हो कि होइन हजुर? एकचोटि भन्नु हर हर महादेव।
हर हर महादेव।
त्यस्तै तिमीले पनि पिताजी समक्षै मात्रै बसेको भए तिम्रो आज यो पद प्राप्ति हुँदैन थियो। हजुरहरूले पनि आफ्ना सन्तानलाई आफैसँग मात्रै च्यापेर राख्नु भने उन्नति हुनेवाला छैन। उनीहरूलाई पनि सिकाउनु पर्छ कि सङ्घर्ष के हो, जीवन बाँच्ने कसरी हो, दुःख कसरी गर्नुपर्छ, आफ्नो जीवन कसरी चलाउनुपर्छ। जुन दिन आफूबाट अलि पर राखेर सिकाउन लाग्नुहुन्छ तब मात्र उनीहरूले महत्त्व बुझ्न लाग्छ। सो प्रकार आज स्वयं भगवान भन्नुहुन्छ, यसकारण तिमी मेरो सानिध्यतामा आएका छौ, तिमी मेरो पुत्र हौ। आज गौरी मैयालाई भन्नुहुन्छ, हे गौरी, यिनी स्वयं मेरो तेस्रो नेत्र अग्नि नेत्रबाट प्रकट भएका कारण आज म यिनलाई नन्दी नाम दिन्छु र मेरो गणको अध्यक्ष बनाइदिन्छु, गणाध्यक्ष बनाइदिनु भयो नन्दी महाराजलाई। र आजसम्म हजुर विचार गर्नुहोस्, भगवान शङ्करको परिवारमा सबको पूजन हुन्छ, तर गणेशजी कुमारजी कता हुनुहुन्छ त्योभन्दा पनि पहिले नन्दी कता छन् भनेर पहिलो पूजन हुन्छ। याद गर्नुहोला, शङ्करजीको साथमा नन्दी महाराजको उत्तिकै महिमा छ। अनि भन्ने गरिन्छ कि जब जब भोले बाबालाई पुकार लगाउनु छ, नन्दी महाराजको कानमा गएर पुकार लगायो भने सबैभन्दा छिटो पुकार पुग्छ भन्ने पनि चलन छ। बोल्नुहोस् नन्दी महाराजको, श्री पशुपतिनाथ भगवानको, आजको आनन्दको
जय हो, जय हो, जय हो।
हरि। आउलिना शिव कैलाशैमा जाने बाटो मैले चिनिना।
आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। शम्भो हर हर महादेव। आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। ए भोला, दर्शन दिए के होला?
हर हर महादेव।
आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिना शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि, हे प्रभु, नन्दी महाराजले त लानुभयो, हामीलाई पनि लानु भनेर प्रार्थना गर्नु है। एकचोटि भन्नु त हर हर महादेव।
हर हर महादेव।
माथि माथि कैलाशैमा शिवजीको बास,
माथि माथि कैलाशमा शिवजीको वास।
त्यही कैलाशमा लैजाऊ शिव, पुग्छ मनको आशा, पुग्छ मनको आशा।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। शम्भो सबैले हात माथि। आहा। जय शम्भो। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
हर हर महादेव।
शम्भो। कोही ताली हरायो। शम्भो। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हे भोलेनाथ, मनको दुःख सुनिदिनुहोस् है भनेर फेरि प्रार्थना गरौँ है एकचोटि। हरे हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता।
आज फेरि मनको दुःख पोख्छु हजुर सीता, पोख्छु हजुर सीता।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। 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 आउलिन
सबैले दुई हात माथि गरेर भन्नु त हर हर महादेव,
हर हर महादेव।
हरि। शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो,
शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो।
पशुपतिको महिमालाई बुझ्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो।
आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हर हर महादेव। सबैले हात माथि। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कोही त हात माथि सबै। शम्भो। राधे। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउँदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।